वर्षको भन्नुहुन्छ, तर 2 वर्षमै फलेको यो।
3 वर्षको हो, 2 वर्षमा फलेको यस्तो
2 वर्षमा फल्यो, यो तेस्रो वर्षमा लाग्दैछ।
यस्तो फलेको रहेछ।
अब यो चाहिँ बढ्दै बढ्दै जान्छ।
हजुर।
तपाईँलाई जस्तो दुई तिनवटा यसो जानकारी दिँदाखेरि चाहिँ यो यस्तो खालको आँख्ला हुन्छ नि, जस्तै त बाक्लो आँख्ला छ, जबसम्म बाक्लो आँख्ला हुन्छ तबसम्म यसलाई हाँगा काट्नु पर्दैन, यसलाई हाइट पनि जानु दिने नै हो।
यस्तै। अँ अँ अँ। हजुर
तर यसरी उभिँदाखेरि आफ्नो यो एक हातभन्दा माथि जब यो टुप्पा हुन्छ अनि प्रत्येक वर्ष चाहिँ यो यसरी भाँचिदिने
हजुर। ए, माथि जेट एक हात बराबर भइसकेपछि चाहिँ होइन?
हो, अथवा आँसीले काट्दा पनि भयो, माथितिर ढाड पारेर।
त्यही त, यस्तो 2 वर्षको फल यस्तो फल
यो 3 वर्ष अहिले चाहिँ 3, तर 2 वर्षदेखि नै फलेको यो बोर्बन जातको अहिले यही यसकै बिउ राखेको छौँ हामीले।
2 वर्षदेखि फलेको। ए, यसकै होइन त, यस्तो फल्ने रहेछ हो। तर त्यही त, हामीले 6 मिटर 6 बाई 6को भन्दै थियौँ, तर त बाक्लो रहेछ नि त।
अब यो त उहाँहरूले त्यसरी योजनाबद्ध रूपमा रोपेको होइन, उहाँले अन्जानवश त्यत्तिकै रोप्दाखेरि यस्तो भएको हो।
तर हजुर। ए,
अहिले चाहिँ उहाँहरूले बल्ल थाहा पाउँदै हुनुहुन्छ, ए यतिमा रोप्नु पर्ने। यो चाहिँ 5 वर्ष 4 वर्षको बोट भन्नुभएको छ।
तर किरा लागेछ क्या हो नि?
यो धुलिया जस्तो कमिला लागेको, कालो कमिला, यसले केही फललाई असर गर्दैन
ए, कमिला लाग्यो है। गर्दैन, लड्ने गरी फलेको रहेछ उतातिर उता
हो। उयो पल्लो लडिरहेको छ अझ
फलेर फलाए त यस्तो नि त नि, यसरी फल्यो भने त होइन।
हो। यो तपाईँको पछि पाक्दा ओर्दा यो यत्तिको हाँगाबाट 3 केजी 4 केजी निक्लिन्छ।
यसो है।
यो 2-3 सालमा यति आउँछ। र यतिको अग्लो भयो र यतिको अग्लो भयो र यसको हाँगाहरू चाहिँ जस्तो अब यो त भर्खर यो पनि त्यही 3-4 सालकै हो, तर यो सिधा भएर हल्का भएर आएको भन्ने सुनेको छु।
हजुर।
तर पछि के हुन्छ भने कफीको चाहिँ प्रत्येक साल यता यता आउँछ, यता यता चाहिँ आउँछ, अनि पछि पछि गएर यसले नै जमिनै छुन्छ।
ए ए, यस्तो यस्तो यता चाहिँ आउने आफूपट्टि है। ए अँ।
पुरा जमिन छुँदाखेरि चाहिँ यसरी नै लट्टै यहाँदेखि फल्दाखेरि पछि पछि गएर एउटै हाँगामा 1 केजीसम्म फल्छ।
अँ, 1 केजीसम्म फल्छ भने यस्तो अनि।
एउटै हाँगामा फले हुन्छ नि, यसको धेरै ब्रान्चेसहरू गर्दाखेरि एउटै बोटले 30 किलो 20 किलोसम्म फल्ने हो कि। त्यसो गर्दाखेरि चाहिँ अब एरियाको हिसाबले हेर्ने हो भने पनि अर्को चाहिँ हामीले यो लगभग 6 फिटको गोलाइ भित्रबाट चाहिँ यति भनेको त एउटा अलैँचीको गाँच मात्रै हो।
हजुर। अँ।
एउटा अलैँचीको गाँच, ठुलो खालको अलैँचीको गाँच छ भने त्यतिबाट फलाइ चाहिँ यसको कम्तीमा पनि 2000-2500 बोक्छ क्या यसले।
एउटाले।
भनेको एक गाँच अलैँची मजाले फल्यो भने जसरी उसले आम्दानी दिन्छ, कफीले पनि एउटै ठाउँबाट दिने हो।
अँ। त्यस्तो दिने है।
यो चाहिँ पछि तन्किँदै जान्छ। अनि यो जब यो धेरै धेरै मुनि मुनि गएपछि यो जब यो खालको एउटा नफल्ने हुन्छ, यो यस्तोहरूलाई चाहिँ निकालिदिँदा हुन्छ, छाटिदिने, जतिमा दाना छ दानालाई राखिदिने, अनि दाना नभएको जतिलाई चाहिँ यस्तोहरूलाई चाहिँ चिल्लो चिल्लो परेकोलाई चाहिँ निकालिदिनु भयो भने यो फल्नेहरूलाई अलिकति पोस लाग्छ, अलिक हावा पनि खेल्नु पाउँछ।
अँ। ए, यसलाई चाहिँ छाटिदिने मुनि मुनि काट्ने। अँ। हजुर।
त्यसो हुँदाखेरि यो चाहिँ असाध्यै धेरै फल्ने हो, यसले फल्नै जान्दैन।